जानी गर्न डायो भन्नेलाई बसाउने, कसो गर्न डायो भन्नेलाई बसाउन, कसो गर्न डायो मान्छेलाई चटाउने, कसै गराउने।
घरमा लिएर आएर तपाईँको ठाउँ खोज्दा खोज्दा राख्नु खोज्दा खोज्दा राख्ने ठाउँ नपाएपछि सिर्जना भएको नयाँ जीवन नेपाल हो।
ओके राजनजी, यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्र सर।
जस्तै मित्र हाङ त अहिले ठुलो भएछ होइन?
अलि ठुलो भयो, अहिले रमाइलो भएको छ ऊ।
अहिले पहिलाभन्दा अलिकति बुद्धिमानी पनि भएको हो कि हो?
पहिला जस्तो त्यति साह्रो चाहिँ अहिले छैन। अहिले जे होस् धेरै कुराहरू उसले पनि बुझ्ने अनि त्यसलाई चाहिँ तपाईँको प्रयोगमा ल्याउन नसके पनि अहिले बुझ्ने चाहिँ काम गर्छ हल्का।
ए भनेपछि अहिले तपाईँको टोयलेट जान्छु, भात खान्छु, भोक लाग्यो यस्तो चाहिँ भन्नु
त्यो टोयलेट जाने विषयमा चाहिँ अहिलेसम्म उसले भन्न सकेको छैन। भन्न त ऊ बोल्न त बोल्दैन, तर जस्तै भोक लाग्दाखेरि उसले सङ्केत गर्ने चिजहरू, तिर्खा लाग्दाखेरि सङ्केत गर्ने चिजहरू, ग्लासमा गएर ग्लास समात्ने, ग्लास देखाउने, अनि हातमा समाउन आउने, मान्छेसँग चढ्न आउने, यताउति गर्ने गर्छ। उसलाई तिर्खा सिर्खा लाग्यो, भोक लाग्यो भने अनि ऊ जिस्किने, अहिले खेल्ने, मजाले ऊ खेल्ने काम गर्छ।
भनेपछि
पहिला त्यस्तो थिएन, खालि तपाईँको सुत्ने अनि तपाईँको चाहिँ रुने कराउने, चकचक गर्ने, डङडङ र डुङडुङ गर्ने मात्रै काम गर्थ्यो। अहिले चाहिँ अब ऊ खेल्ने गर्ने यताउति गर्छ मजाले।
बोली त आएको छैन अझै होइन?
अब बोल्दैन ऊ,
भनेपछि अहिले सुन्न सक्नुहुन्छ बाबुले, बोल्नु सक्नुहुन्न।
सुन्न सक्छ मजाले तर बोल्न सक्दैन। उसले तपाईँको अनौठो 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 किसिमको साउन्डहरू आयो भने कहाँबाट आइरहेछ भनेर यसरी विचार गर्छ क्या, उसले मजाले गर्छ त्यो।
कति समय भयो हजुर यहाँ ल्याउनु भएको? यहाँ
यहाँ ल्याएको करिब करिब तपाईँको 1.5 वर्ष जति हुन लाग्यो होला अब त।
1.5 वर्षको बिचमा जस्तै पहिला तपाईँले ल्याउँदा र अहिले 1.5 वर्ष पछाडिको फरक र अन्तर के छ, के रह्यो? हामीले त आज मात्रै देख्दैछौँ होइन, योभन्दा अगाडि 1.5 वर्ष अगाडि देखाएको थियौँ बाबुलाई, आज 1.5 वर्ष पछाडि मात्रै हामीले उहाँलाई मिडियामा ल्याउँदैछौँ होइन। तपाईँले त अब तपाईँले हरेक दिन यहीँ हुनुहुन्छ, सँगै बस्नुहुन्छ, सँगै घुलमिल छ हजुरको होइन, के छ फरक चाहिँ बाबु?
पहिला तपाईँको लगभग लगभग 1 वर्ष जति होला चान्चुन रातभरि सुत्नै दिन्थेन नि, हिँड्ने, चकचक गर्ने, टाङटाङ र टुङटुङ गर्ने, ठोक्ने, टाउको ठोक्ने, यो गर्ने त्यो गर्ने, धेरै मात्रामा गर्थ्यो। सुत्दैन थियो राति, दिउँसो सुत्थ्यो। तपाईँको चाहिँ एकदम उसको निन्द्रा चाहिँ सुत्ने उठिहाल्ने सुत्ने उठिहाल्ने गर्थ्यो। अब अहिले चाहिँ तपाईँको मजाले सुत्छ राम्रोसँग, अनि उसले आफ्नो सुत्ने बेड चिन्छ, सुत्ने मान्छे चिन्छ उसले। त्यो अहिले त्यस्तो जे होस् ठिकै छ अहिले। पहिला जस्तो दुःख चाहिँ अहिले छैन, तर अझै पनि तपाईँको बेला बेला तपाईँको ब्यालेन्स मिलेन भने रातभरि सुत्न दिँदैन, हैरान।
तर पहिला जतिको चाहिँ छैन अहिले।
पहिला जतिको छैन अहिले। जे होस् उसलाई माया गरेर सुताउँदाखेरि सुत्छ उसले, उसले माया गर्ने मान्छे भनेर चिन्छ, अहिले चिन्छ।
चाहिँ तपाईँहरू नजिक आउने, बोल्ने, बोल्नु त सक्नुहुन्न तर हावभाव देखाउने होइन, आफ्नो अपनत्व देखाउने।
एकदम, एकदम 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 एकदम।
जस्तै यो बिचमा तपाईँले उहाँको घर परिवारहरूसँग कतिको कन्ट्याक्टमा हुनुहुन्छ?
उहाँको बज्यूसँग फोन कन्ट्याक्ट भइरहन्छ, अनि मित्राङको दाई पनि रहेछ एकजना, दाईसँग पनि कन्ट्याक्ट हुन्छ। ऊ मित्राङभन्दा अलिकति उमेरले थोरै ठुलो रहेछ, कन्ट्याक्ट भइरहेछ। बेला बेला उहाँहरूले फोन गर्नुहुन्छ, बेला बेला मैले गर्छु, उहाँहरूले गरिराख्नुहुन्छ।
उहाँहरू यहाँ तपाईँले ल्याइसके पछाडि भेट्न त आउनुभएको छैन।
अब भेट्न आउनु भएको छैन। अब उहाँहरूको अवस्था अथवा चाहिँ बाध्यताहरू केही होलान्, अब त्यही कारणले होला सायद। अब आउन कति मन होला, उसको दाइले फोन गरिरहन्छ, के छ कसो छ, मित्रहाङ छ कि छैन भन्ने पनि शङ्का लाग्ला बिचरा। गाउँठाउँको मान्छे सबै चिजहरू थाहा नहुन सक्छ, अब कस्तो ठाउँमा लगेर राखेको छ भन्ने कुरामा नि उनीहरूलाई अब थाहा नहोला। अब त्यसले गर्दाखेरि फोन सम्पर्क भइरहन्छ। अनि अब समय मिलेको खण्डमा एकचोटि म नै अब उसको हजुरआमालाई विशेष हेर्नुभएको थियो, उहाँको हजुरआमालाई चाहिँ भेटाइदिने, उहाँहरू आउन नसके पनि म उहीँ लगेर भेटाइदिने चाहना छ। त्यो कहिलेसम्ममा हुन्छ हेरौँ।
मित्रहाङको आमा त अब अर्को बिहा गरिसक्नु भएको छ होइन, उहाँको बाबा पनि विदेशतिर हुनुहुन्छ क्यारे, उहाँले बिचमा केही फोन गर्नुभयो?
उहाँको बुवा बाहिर हुनुहुँदो रहेछ, उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। अनि एकदम राम्रो मान्छे है, यसो हेर्दाखेरि पनि आउटलुक पनि राम्रै मान्छे हुनुहुँदो रहेछ। बाध्यताहरू होलान् तपाईँको चाहिँ, जुन बेलामा एउटा मान्छेको उमेरमा पैसा कमाउनु गएको बेलामा त्यो बेलामा चाहिँ श्रीमतीले छोडेर जाँदाखेरिको पीडाहरूको कारण पनि उहाँ लामो समय विदेशमा रहनु भयो होला। अब आउने कोसिसमा हुनुहुन्छ भनेर उहाँको आमाले भन्नुहुन्थ्यो। र उहाँसँग कहिले कहिले चाहिँ यसो तपाईँको कुराहरू हुन्छ। अहिले फेसबुकमा हामी साथी पनि छौँ, उहाँले मलाई बेला बेला मेसेज पनि पठाउनुहुन्छ, म मित्रहाङको फोटोहरू पठाइदिन्छु। उहाँले के छ मेरो बच्चाको भन्नुहुन्छ, त्यस्तै त्यस्तै मात्रै, खासै त्यस्तो लामो कुरा त हुँदैन।
भनेपछि उहाँले बेला बेलामा मेरो छोराका लागि भनेर खर्च चाहिँ पठाउनु भएको छैन
त्यस्तो चाहिँ गर्नुभएको छैन अहिलेसम्म, त्यस्तो खर्च सर्चको चाहिँ केही गर्नुभएको छैन। अनि यसको चाहिँ अब खुसीजीहरूले त्यो उठाएको पैसाबाट चाहिँ दिने भन्ने कुरा भएको थियो। सुरुमा त उहाँहरूले नै ल्याउनु भएको हो नि त, उहाँहरूले चाहिँ उपचार गर्न लानु भएको रहेछ। यो अटिजम भनेको एउटा अवस्था हो, यो तपाईँको रोग जस्तो निको हुने खालको अवस्थाको हुँदैन। यो चाहिँ तपाईँको बिस्तारै बिस्तारै तपाईँको सुधार गर्दै बिहेभियरहरू चेन्ज गर्दै लाने चिज हो भन्ने कुरा डक्टरले भनेपछि अनि उहाँहरूले चाहिँ त्यो हामीसँग सम्पर्क भएर कुरा गरेर अनि उसको पैसा उठेको छ, पैसा हुन्जेलसम्म महिनाको 20,000को दरले दिन्छु भनेर भन्नुभएको थियो नि त। अनि एक वर्षको चाहिँ पहिला दिनुभयो, त्यस पछाडिको चाहिँ अहिले पछाडि उहाँहरूले सायद तयार गर्दै हुनुहुन्छ होला, दिनुहुन्छ। हिजो अस्ति भर्खर पनि मेरो कुरा भएको थियो, अहिले कोरोनाले भनेर भन्दै हुनुहुन्थ्यो, अब हेरौँ न।
भनेपछि खुसी राईहरूले पहिला किस्ता पठाउनु भयो सहयोग।
पहिला उहाँ पहिला यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिकामा जानुभएको छ पछाडि, यो मित्राङ आइसके पछाडि। अनि उहाँहरूले मेहनत गर्नुभयो उसको लागि धेरै। अनि एउटा उहाँहरू चाहिँ एउटा ब्रिजको रूपमा हुनुभयो। पछि चाहिँ हामीले अब बच्चालाई त हामीले अब आफ्नो छोराछोरी बराबर नै गरेर गराएको छ। अब यो सबभन्दा सानो माया लाग्दो र उसको तपाईँको पास्टलाई हेर्दाखेरि पनि अत्यन्तै दया लाग्ने खालको अवस्था भएर पनि माया पनि उसले धेरै पायो। तर दुःख चाहिँ हामीलाई तपाईँको भयङ्करै भयो, भयङ्करै दुःख, अहिलेसम्म पनि त्यो दुःख त सिद्धिएको छैन। अब त्यस्तो स्थिति छ।
ओके, अहिले जे होस् मित्रहाङ अलि राम्रो अवस्थामा आइसकेको रहेछ होइन, खुसी रहेछ, खेल्ने रमाउने हामीले पनि देखिरहेका छौँ होइन, एकदम राम्रो लाग्यो। तपाईँको अहिले यो पछिल्लो समय चाहिँ कसरी बितिरहेको छ संस्थामा? जस्तै अहिले लकडाउन भएको पनि 3 महिना करिब करिब हुन लाग्यो होइन, 3 महिना पनि बित्न लाग्यो। यो अवधिमा सबैलाई समस्या परेको छ होइन, तपाईँ त अझै यो संस्था चलाएर बस्नुभएको छ, धेरै बौद्धिक अपाङ्गता बालबालिकाहरूलाई लिएर राख्नु भएको छ, खुवाउनु पर्यो, लगाउन दिनु पर्यो होइन। यो सङ्क्रमण स्थितिमा चाहिँ कसरी गुजार्नुभयो, कसरी बिताउनु भयो यो 3 महिना लकडाउनको अवधि चाहिँ?
अब अहिले यो तपाईँको पिरियडमा चाहिँ वास्तवमा भन्यो भने अत्यन्तै तपाईँको चाहिँ समस्याको समय हो यो। तर एउटा समाजले स्वीकार गरेकोले गर्दा होला सायद मलाई तपाईँको रासनको, तपाईँको खाद्यान्न सम्बन्धी त्यताउतिमा खासै मलाई समस्या परेन। लगभग लगभग त्यसको राम्रै चाहिँ जोहो छ भनौँ न। तर अरू चिजहरूमा चाहिँ फाइनेन्सियलमा चाहिँ अब तपाईँको यत्रो भाडा तिर्नुपर्छ, स्टाफहरूको स्यालेरी दिनुपर्छ। अब अहिले पो तपाईँको चाहिँ यो पेन्डामिक स्थिति छ, तपाईँको चाहिँ भाडा तिरेको छैन, भोलि चाहिँ घरबेटीले भाडा मागिदिनु भयो अथवा यो अहिले छुट छैन चाहिन्छ भन्ने खालको स्थिति आयो भने त दिनपर्ने स्थिति हुन्छ। त्यो स्थिति अब पछि आउने स्थिति चाहिँ तपाईँको अलिकति भयावह नै होला कि भन्ने सोचेँ। किनभने कम्तीमा खुल्ला हुँदाखेरि त हामी व्यापार व्यवसाय पनि थियो, यताउति गरिन्थ्यो। तपाईँको अहिले त तपाईँको त्यो स्थिति छैन कि सबै डामाडोल छ। अब अहिले खानालाई तपाईँको दुःख छैन, अब पछि चाहिँ तपाईँको अब यो यावत तपाईँको फाइनेन्सियल खर्चहरूले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ कि भन्ने स्थिति सोच आइरहेछ।
जस्तै यहाँले खानुको त्यति समस्या छैन भन्नुभयो नि होइन, चामलहरूको रासनको त व्यवस्था छ भन्नुभयो होइन, यो कसरी म्यानेज खास कसरी मैले अलिकति बुझिनँ। जस्तै म्यानेज आफ्नो खेतीपाती त पक्कै ल्याउनु भएन होला होइन, उता तराईबाट यहीँ नै कोही डोनर भेट्नुभएको हो कि अथवा खास कस्तो के, मैले अलिकति स्पष्ट पारिदिनु न।
अब मैले यस विषयमा स्पष्ट पारेँ। यहाँ यो क्षेत्रमा, यो जोरपाटी, नारायणटार, यो काठमाडौँको लगभग पूर्वी क्षेत्रमा नयाँ जीवन नेपाललाई यहाँका स्थानीय बासिन्दाहरू हिजो तपाईँको चाहिँ प्रदेश कका क्षेत्र नम्बर 3 बागमती क्षेत्र नम्बर 3 प्रदेश कका सभासद छिरिङ दोर्जे लामाले पनि उहाँको बच्चाको पास्नीको उपलक्ष्यमा 4 लाख रुपियाँ डोनेसन दिनुभएको थियो। त्यस्तै त्यस्तै तरिकाले तपाईँको यो क्षेत्रमा चाहिँ अलिकति हामीले गरेको कार्यलाई मन पराएर यो समाजले रुचाइदिएको छ। यही रुचाइदिएको समाजले हामी यहाँ छौँ भन्ने कुराहरू स्पष्टता भइसके पछाडि कसैले चामल ल्याइदिनुहुन्छ, कसैले दाल ल्याइदिनुहुन्छ, कसैले नुन ल्याइदिनुहुन्छ, कसैले तेल ल्याइदिनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म हामीलाई त्यस्तो खालको समस्यामा तपाईँको परेको छैन। किनभने हामीलाई चाहिँ यहाँको स्थानीय दाईहरू, व्यापारीहरू, साथीभाइहरू, नेताहरू उहाँहरूले नै हामीलाई चाहिँ यो बेलामा चाहिँ खाद्यान्नसँग सम्बन्धित चिजहरू चाहिँ सहयोग गर्नुभएको छ।
अहिले यहाँ कतिजना बच्चाहरू छन् सर यहाँ चाहिँ?
अहिले यहाँ बस्ने 20 जना बच्चा छन्। यो 20 जना चाहिँ तपाईँको
भनेपछि यो 20जना चाहिँ पहिलाभन्दा थपिएको हो कि घटेको हो?
होइन, बच्चा त थपिएको हो। पहिला जुन मित्रहाङ ल्याउनुभन्दा पछाडि तपाईँको 6-7 जना बच्चाहरू थपिए। अब मित्रहाङ ल्याइसके पछाडि त झन् तपाईँको मलाई अब अलिकति के आशा थियो भने अब मित्रहाङ आएपछि धेरैवटा चाहिँ मिडियाहरू, धेरैवटा चाहिँ युट्युब च्यानलहरू आए। अब यहाँबाट चाहिँ मैले गरेको कार्य मान्छे सबैलाई थाहा हुने भयो, मलाई चाहिँ साथ सहयोगहरू पनि आउला, म अलिकति सहज हुन्छ कि भन्ने सोच गरेको थिएँ। तर मभन्दा समस्यामा परेको मान्छेहरूले चाहिँ यस्तो खालको ठाउँहरू खोजी गरिरहेको मान्छेहरूले चाहिँ तपाईँको
फेरि खोज्नुभयो तपाईँलाई, खोज्दै आउनुभयो?
मलाई चाहिँ लगभग लगभग 2000 जति फोन आयो मलाई 5 थरकै यो मित्रहाङ ल्याएकै गाउँको मान्छेले पनि, एउटा सानो बहिनीले मेरो पनि भाइ मित्रहाङ जस्तै छ सर, उसको लागि पनि एउटा कोठा मिलाइदिनु न भनेर उहाँले फोन गरिराख्नुहुन्थ्यो, म्यासेज गर्नुहुन्थ्यो।
ए हजुर।
तर मेरो पनि बाध्यताहरू अब यस्तै छ, रहर भएर मात्र के गर्नु र, तपाईँको सञ्चालन गर्न पनि अब यस्तो यस्तो समयहरू आइरहन्छ, कहिले नाकाबन्दी, कहिले भूकम्प, कहिले कोरोना, यो संसारै आक्रान्त भएको अवस्थामा अब जति सक्दै जान्छु मैले बढाउँदै जान्छु भन्ने खालको सोच चाहिँ छ।
तपाईँको यो संस्था जुन नयाँ जीवन भन्ने एउटा संस्था छ, यही संस्थामा अहिले मित्रहाङ लगायत 20 जना बालबालिकाहरूले चाहिँ घाँस बाँस कपास पाइरहेको छ, एउटा अभिभावक पाइरहेछ, तपाईँ अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन। अब यसको फ्युचर योजना चाहिँ के छ सर, यो संस्थाको के के छ?
सर यो तपाईँको कस्तो स्थिति हो भने यो यस्तो खालको बच्चाहरू तपाईँको अहिले मित्रहाङलाई हामीले 5 महिनाबाट 6 महिनामा लाँदैछौँ होइन। ल्याएको चाहिँ तपाईँको 1.5 वर्ष भयो, तर ऊ चाहिँ अहिले 6 वर्षमा पुग्यो। हामीले ल्याउँदा 5 को थियो, अहिले 6 वर्षमा पुग्यो। तर उसको चाहिँ तपाईँको यो दिमागको जुन विकास हुन्छ नि, बौद्धिक विकास चाहिँ तपाईँको हेर्ने हो भने अहिले तपाईँको 5 महिनादेखि 4 महिनादेखि 5 महिनामा जाँदैछ। अब उसको 5 महिना, यो तपाईँको 5 वर्षमा 1 महिना बढ्छ उसको, कहिले 10 वर्षमा 1 महिना 2 महिना बढ्ला गर्दाखेरि उसको तपाईँको 1 वर्ष पुर्याउनको लागि 20 वर्ष लाग्ला। अब तपाईँको 2-5 वर्षको पुर्याउनको लागि भोलि 50 वर्ष लाग्ला भनेपछि अब उनीहरूलाई स्थायी रूपमा चाहिँ तपाईँको व्यवस्था मिलाउने गरी अब नयाँ जीवन नेपालले सोच गरेको छ। अब त्यसको चाहिँ हामी एक्सर्साइज पनि गरिरहेछौँ। जस्तै यो हामी अहिले भाडामा छौँ, भोलि तपाईँको चाहिँ यस्तो खालको स्थिति आयो भने यो नै तपाईँको चाहिँ लिन सक्ने एउटा अवस्थाहरू कहीँबाट यसो साथ सहयोगहरू आयो भने, किनभने यिनीहरूको जति बेलासम्म बाँच्छन् त्यति बेलासम्म नयाँ जीवन नेपाल नै रहन्छ। त्यसैले गर्दाखेरि किनभने यहाँ हुने बच्चाहरू कतिपय बच्चाहरू प्यारेन्ट्सहरू भएको छन्, कतिपय बच्चाहरू तपाईँको प्यारेन्ट्स नभएको छन्, न तिनीहरूलाई सरकारले नै तपाईँको एक्सेप्ट गरेर राख्छ, न चाहिँ अब सडकमा फाल्न सकिन्छ भनेपछि स्थायी रूपमा त तपाईँको वातावरण त मिलाउनै पऱ्यो। अहिले पछिल्लो पिरियड सोच चाहिँ त्यो छ।
जस्तै तपाईँले यो सुरुवात गर्नुभयो चाहिँ कति वर्ष यो?
यो सुरुवात गरेको मैले 2071 सालबाट हो।
71 सालमा तपाईँले कतिजना बच्चा राखेर सुरुवात गर्नुभएको थियो?
हो, अब तपाईँले एकदमै चाहिँ मिठो कुराहरू ल्याउनु भयो, यसको लागि धन्यवाद तपाईँलाई। सबभन्दा सुरुमा यो यस्तो खालको बच्चाहरू हुन्छ भन्ने मलाई अनभिज्ञ मान्छे मलाई नै थाहा छैन कि यस्तो पनि बच्चाहरू हुन्छ भन्ने कुरा। जब एउटा बच्चा प्युठानको बच्चा यहाँ पढ्दैन, यस्तो गरेन उस्तो गरेन भनेपछि अब मन अलिकति कमल हो, ल ल्याउनुहोस् न त भन्यो, तुरुन्तै ल्याइदिनु भयो। मैले एउटा स्कुलमा कुरा गराएको थिएँ, स्कुलमा लिएर गएँ, मैले पहिलोचोटि देख्दैछु, देख्ने बित्तिकै मलाई अर्कै महसुस भयो कि कस्तो खालको बच्चा भन्ने महसुस भयो। त्यस पछाडि स्कुलमा लिएर गएँ, म एकदमै अनभिज्ञ छु यो विषयमा। स्कुलमा लिएर गएपछि स्कुलमा के भन्यो भने यो त बच्चा त अलि यो के अरे बौद्धिक स्तर सुस्त मनस्थितिको छ, यो त सर यहाँ राख्न मिल्दैन, यसलाई त अन्त कतै राख्नुपर्छ भनेर उहाँले भन्नुभयो।
स्कुलले?
स्कुलले, जो स्कुलसँग मैले कुरा गराएको थिएँ त्यो स्कुलले त्यसो भनेपछि मैले एकजना साथीलाई सोधेँ यस्तो बच्चाहरू राख्ने ठाउँ पाउँछ कहीँ भने, खोज्नुपर्छ यार, पाउनु चाहिँ पाउँछ भनिदिनु उहाँले। त्यस पछाडि उसलाई मैले घरमा लिएर आएँ। घरमा लिएर आएर तपाईँको ठाउँ खोज्दा खोज्दा राख्ने ठाउँ खोज्दा खोज्दा राख्ने ठाउँ नपाएपछि सिर्जना भएको नयाँ जीवन नेपाल हो।
ए हजुर हजुर
अहिले त्यो बेलामा ऊ जति दिए पनि खाने, तपाईँको यो खाना नहुने त्यो खाना नहुने, अलिकति तपाईँको चाहिँ उसलाई अलिकति भारी हुने खालको चिजहरू उसलाई भन्न नहुने, ठुलो स्वरमा गाली गर्न नहुने, तपाईँको टोइलेटको राम्रोसँग ज्ञान थिएन, यस्तो अवस्थाको थियो। अहिले ऊ तपाईँको अब वर्ल्ड रेकर्ड राख्छ कि भन्ने आश गरेको छु भविष्यमा।
हजुर, एकपटक त्यो सुरुवातमा ल्याउनु भएको जो बच्चा हुनुहुन्छ नि, बाबु, जो बाबु हुनुहुन्छ सुरुवातमा ल्याउनु भएको बाबु, त्यो बाबुलाई पनि एकपटक देखाउन पाए कसो हुन्छ होला?
हुन्छ सर, एकदमै यो राम्रो कुरा हो। अब म उसलाई बोलाउँछु। सागर आऊ यहाँ आऊ।
अहिले जुन सागर भनौँ होइन, सागर चाहिँ
आकाश आकाश
उसको नाम चाहिँ सागर हो, तर उसलाई त्यो सागर भनेर प्रोनाउन्सिएसन गर्न अप्ठ्यारो भएकोले गर्दाखेरि उसलाई चाहिँ के सजिलो हुन्छ भन्दाखेरि आकाश सजिलो हुने रहेछ।
आकाश दाई
त्यही भएर चाहिँ अनि आकाश नाम उसको हामीले तयार गरिदिया।
ए अहिले त तपाईँको हृष्टपुष्ट एकदमै ठुलो पनि मोटा कम रहेछ होइन। कति वर्षमा जस्तै उहाँ आकाशजी अथवा सागर यहाँ बसेको चाहिँ अहिले 73 सालदेखि होइन?
यहाँ 71 सालदेखि अहिलेसम्म यहाँ छ।
5 वर्ष,
हेलो
अहिले उसले मजाले तपाईँको 30-40 चोटिसम्म पुसअप पनि परिपरिको गर्छ।
6 वर्ष।
ज्यान एकदम एक्सर्साइज बडी सडी देखाइदेऊ त ल,
ओहो
उठेर देखाइदेऊ न, उठेर।
ल
यसरी चाहिँ तपाईँको एकदम यो हट्टाकट्टा भएको छ। उसले चाहिँ भविष्यमा नयाँ जीवन नेपालको नाम राखिदिन्छ कि भन्ने आश छ।
राख्छ कि
500 चोटिसम्म पुसअप गर्ने बनाउने योजनामा छौँ हामी।
हजुर
अब त्यो भएपछि उसले गर्छ। अब पहिला उसलाई हेर्नु पर्थ्यो, अहिले उसले बच्चाहरूलाई सपोर्ट गर्ने, हेर्ने, यताउति गर्ने, खानासाना खुवाइदिनेदेखि लिएर कर्मचारी जस्तै पनि हो।
सबै। ए भनेपछि अहिले जुन सागरलाई त कुनै केही समस्या केही छैन अहिले, एकदम नर्मल।
अहिले तपाईँको नर्मल भन्नाले त्यस्तो त होइन, तर पनि उसलाई अहिले हामीले खासै त्यो सपोर्ट गरिराख्नु पर्दैन, उसले आफैले सबै चिजहरू गर्न सक्छ।
ए आफै जानेर आफै बुझेर सबै गर्नु।
गर्छ उसले। अब पुसअप पनि उसले मजाले गरिदिन्छ, एकचोटि देखाइदिन्छौ त ल, अहिले एकछिनमा गर्ने है त। ल
ओके, हामी पुसा पनि हेर्छौँ अहिले। सागर बाबु चाहिँ के छ, कस्तो लागिरहेछ यहाँ बस्दाखेरि, खुसी हो?
धेरै खुसी
हो, जस्तै तपाईँलाई चाहिँ आमा बुवा हुनुहुन्छ नि उता गाउँमा, गाउँमा हुनुहुन्छ, कुरा हुन्छ हुँदैन कहिलेकाहीँ?
घरमा हुनु सबै मम्मी बाबा आमा उछन् उनीहरू दाइ विशाल म चाहिँ भन्छु क एबिसीडी आउँछ।
हो, कुरा हुन्छ, फोनमा कुरा हुन्छ? याद छ कि छैन उता गाउँ यस्तो थियो, मेरो घर यस्तो थियो, मेरो आमा यस्तो हुनुहुन्थ्यो?
यहाँ गाउँमा त्यो खसी पार्ने बस्नुहुन्छ, खसी छ
के छ? खसी छ? ए गाउँमा खसी थियो है?
मेरो गाउँमा खसी छ धेरै।
ए बाबुकै खसी हो?
देउरीमा खसी काट्छु,
तिहारमा खसी,
देउरीमा
दिवालीमा? ए दिवालीमा खसी काटेको याद आउँछ
बाबा आमा खुसी लाग्छ
है? माया लाग्छै लाग्दैन?
लाग्छ सबै लाग्छ।
लाग्छ है। जानु मन लाग्छ घर कहिलेकाहीँ?
जानु छ केटीकेटी मजा जाने सबै
कहिलेकाहीँ जानु मन लाग्छ होइन? पछि फेरि यता ड्याडीलाई लिएर जाने होला घर होइन?
ड्याडीले नानु छ हाँसरी खाना जति हो
लानुहुन्छ है?
गीत सुनाइदेऊ नि त एउटा।
गीत पनि आउनु छ हो?
आउँछ।
कुन गीत गाउने त?
माछी माछी गाना डाइयो मम्मीलाई चटनी चानी गर्न डाइयो भन्नेलाई बसाउने कसो गर्न डाइयो भन्नेलाई बसाउन कसै गर्न डायो मान्छेलाई चटनी कसै गराउने।
ल त ओहो ल ताली खै त, आहा राम्रो रहेछ है।
ल thank you.
ओके, खुसी लाग्यो होइन।
ल एकछिनमा कुरा गर्छु ल।
ओके ल एकछिन गर्ने हजुर।
ल
भनेपछि अहिले जुन सागरको होइन पहिलाभन्दा अलिकति बौद्धिक विकासै भएको रहेछ होइन,
होइन, अहिले उसको तपाईँको अब बोलेको चाहिँ स्पष्ट बुझिन्न। अब अघि तपाईँले सोध्नुभयो चेतना स्तर चाहिँ बढ्यो।
चेतना स्तर चाहिँ बढ्यो,
अघि तपाईँले के के सोध्नुभयो, के के एन्सर दियो भन्ने विषयमा तपाईँ बिचमा चाहिँ कन्भर्सेसनमा कन्फ्युजन नै होला। तर हामी चाहिँ अब तपाईँको बानी भयो कि हामीलाई चाहिँ उसले भनेको चिजहरू के भन्दैछ, के भन्न खोज्दैछ भन्ने कुरा स्पष्ट हुन्छ कि खास बानी भइसक्यो।
बानी भइसक्यो अब।
तपाईँको बच्चाको सङ्केतबाट हामीले बुझ्छौँ।
जस्तै सागरलाई यहाँ 71 सालमा लिएर आउनुभयो, त्यसपछि सागरको बुवा मम्मी यहाँ आउनुभयो भेट्नलाई उहाँ,
उहाँहरूको तपाईँको बुवाले अलि अर्कै बिहा गर्नुभयो अनि आमाले पनि अर्कै बिहा गर्नुभयो, अनि स्थिति चाहिँ त्यो हो खास।
भनेपछि त्यस पछाडि सम्पर्क भएको छैन?
सम्पर्क त हुन्छ, सम्पर्क हुन्छ।
सम्पर्क चाहिँ हुन्छ। जस्तै यहाँ सागरजीबाट सुरुवात भएको अहिले
उसको बुवासँग चाहिँ सम्पर्क भइरहन्छ, किनभने उहाँले हेर्नुहुन्छ नि त विशेष।
यो यसरी बच्चाहरू अब हुर्किँदैछ दिनदिनै होइन। जस्तै सागर नै अब 71 सालमा ल्याउनु भयो, अहिले हुर्केर 17-18 वर्षको हुन लाग्यो होला सायद होइन, 16 वर्ष।
अहिले 16 वर्ष भयो।
जस्तै यसरी 16 वर्ष पुगेको छ, अब 2 वर्ष पछाडि त नागरिकता पनि बनाउने बेला हुन्छ होइन। नागरिकता बनाउने हकमा चाहिँ के छ कानुनी प्रक्रिया, के सोच्नु भएको छ? तपाईँ नै आफै बाबुको नाम थर दिएर गर्नुहुन्छ कि अथवा सम्बन्धित घरमै गएर अथवा उहाँकै आफ्नै रियल बाबुआमाकै नामबाट दिलाउनुहुन्छ, कस्तो के छ यो?
होइन यस्तो छ तपाईँको अब कतिपय बच्चाहरूको तपाईँको बुवा आमा हुने बच्चाहरूको जन्मदर्ता छ होइन, जन्मदर्ता त तपाईँको नैसर्गिक अधिकार हो, लिएको छ। अब तपाईँको बुवा आमा नै नभएको बच्चाहरूको चाहिँ यो ठुलो समस्या हो। यसको विषयमा चाहिँ हामीले तपाईँको प्रश्न चिन्हहरू उठाइरहेछौँ, ठाउँ ठाउँमा विभिन्न ठाउँमा उठाइरहेछौँ। अब बाउ पनि छैन, आमा पनि छैन, तपाईँको अब कतिपय बच्चाहरूको यहाँ हामीले जातै एनएलएन भनेर राखिदिएको छौँ। अब तिनीहरूको तपाईँको अपाङ्गता परिचय पत्र बन्नुपर्ने, जन्मदर्ता हुनुपर्ने, त्यो विविध विषय, त्यो चाहिँ एकदमै जटिल समस्याको विषय हो। यो एकदमै राम्रो विषयमा तपाईँले अहिले चाहिँ प्रश्न उठाउनु भयो। यसको चाहिँ हामी एक्सर्साइज गरिरहेछौँ सर। यसको चाहिँ
भनेपछि अहिले छलफलमै हुनुहुन्छ, के गर्ने कसो गर्ने?
छलफलमै अब तपाईँको यो नेपालको कानुन, नेपालको सरकारको मातहतमा कसरी जान सकिन्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ त्यो चाहिँ नागरिकताहरू, जन्मदर्ता, तपाईँको चाहिँ अपाङ्गता जस भत्ता पनि आउँछ, भत्ताबाट वञ्चित भएको बच्चाहरू पनि छन् हामीसँग, त्यो चाहिँ कसरी हुन्छ भन्ने विषयमा चाहिँ हामी लबिङ गरिरहेछौँ, छलफल गरिरहेछौँ, कुराकानी भइरहेछ यसको।
म करिब करिब अन्तिममा पनि आइसकेको छु। जस्तै अब तपाईँले अहिले 20 जना बच्चाहरू राख्नु भएको छ, पाल्नु भएको छ, पालन पोषण गर्नु भएको छ होइन। अब भविष्यमा यो सङ्ख्या चाहिँ थपिँदै जाने हो कि अथवा 20को 20 जना राख्ने हो कि अथवा निश्चित समयावधि मात्रै यो संस्था चलाउने त्यसपछि चाहिँ नि यो संस्था पनि बन्द हुने पो हो कि भन्ने धेरैको शङ्का उपशङ्का अथवा प्रश्नहरू आउन सक्छ। के छ यसको तपाईँको यो कहिलेसम्म चल्ने हो संस्था, बच्चाहरू कतिजनासम्म चाहिँ पाल्न सक्नुहुन्छ तपाईँले होइन, कि 20 जना मात्रै हो कि यसको क्यापेसिटी नै के छ कस्तो?
यो मेरो यो प्रसङ्ग अनुसारको कुरा गर्दाखेरि चाहिँ यो तपाईँको संस्थाको भविष्य कस्तो छ भन्ने विषय चाहिँ यो भयङ्कर लामो भएर जान्छ। सरलाई मैले छोटकरीमा के भने मलाई 20,000 बालबालिकाको काखमा मर्न मन छ। अब योभन्दा अरू मैले केही थप्न पर्यो? जुन आफ्नो मरण पनि मेरो मसँग चाहिँ संरचनामा अवस्थित भएका 20,000 बालबालिकाको काखमा चाहिँ मर्ने रहर छ भनेपछि अब त्योभन्दा माथि कहाँसम्म जानु पर्ला र?
भनेपछि यसको यो अनन्तसम्म जहिलेसम्म चल्छ चलाइरहने।
जहिलेसम्म चल्छ चलाइरहने भन्दा पनि जस्तै मैले एउटा सरलाई इक्जाम्पल दिएँ, अघि हामीले मित्र हाङको हेऱ्यो, मैले बाध्य भएर उसको हजुरआमा जसले हिजो नातिलाई डोरीले बाँधेर हुन्छ कि के गरेर हुन्छ कि कन्ट्रोल गरेर राख्नु भएको थियो, उहाँलाई त्यो नातिको कति तपाईँको चाहिँ प्यास लागेर होला क्या। म बाध्य भएर उहाँ आउन सक्नु भएन, आउँदाखेरि कहाँ आउने, कता आउने, कता कोठा बस्ने, कहाँ के गर्ने, तपाईँको विविध समस्या होला। म त्यो बच्चालाई एक दिन लिएर म उसको हजुरआमा भएको ठाउँमा जाँदैछु भन्ने खालको मैले सोच गरेको छु भने तपाईँको यदि नयाँ जीवन नेपालको कुनै एउटा ब्रान्च पाँचथरमा थियो भने उसको हजुरआमाले मकै बोकेर खाजा बोकेर पनि आएर भेटेर जान सक्नुहुन्थ्यो नि त। भने हामीले नयाँ जीवन नेपाल किन काठमाडौँमा मात्रै राख्ने, पाँचथरमा पनि नराख्ने त? भने नेपाल अधिराज्यभरिमा विभिन्न ठाउँमा चाहिँ हामीले यसरी यो संस्थाको चाहिँ शाखाहरूलाई चाहिँ बनाउँदै बनाउँदै गयौँ भने तपाईँको सञ्चालन पनि राम्रोसँग भएर जान्छ र जहाँसुकैको बच्चाहरूले तपाईँको सेवा पाउने खालको अवस्था, आश्रय पाउने खालको अवस्था पनि हुन्छ। र उसको आफन्त कसैलाई भेट्न मन लाग्यो भने पनि तपाईँको चाहिँ सोचिराख्नु परेन। पाँचथरको आसपास नजिकै थियो भने सायद मित्र हाङको हजुरआमा पनि बोजू पनि आएर कतिपटक भेटेर गइसक्नुहुन्थ्यो होला। अहिले 2 वर्ष 1.5 वर्ष कटिसक्यो, उहाँहरू आउन सक्नु भएको छैन भन्नुको अर्थ उहाँहरूले माया मारेर छोड्नु भएको त होइन नि त। फोन गरिराख्नुहुन्छ, एकचोटि मलाई उसले चिच्याएको साउन्ड मात्र सुनाइदिनुहोस् न भन्नुहुन्छ भने चाहिँ कति चाहिँ तपाईँको पीडा होला क्या। हामीले राम्रो गरेका छौँ, हाम्रो ठाउँमा छ, उहाँ एउटा चाहिँ गाउँमा हुनुहुन्छ, उहाँले चाहिँ कम्युनिकेसनबाट चाहिँ टाढा हुनुहुन्छ, उहाँले नयाँ नयाँ टेक्नोलोजीबाट टाढा हुनुहुन्छ होला सायद। उहाँले चाहिँ भोलि तपाईँकै यो समाचार पनि हेर्न नसक्नु होला। हेर्ने खालको एउटा इन्भाइरोमेन्ट नहुन्जेलसम्म त सुनेको मात्रै भरमा त विश्वास हुन्न नि त। भने तपाईँको नयाँ जीवन नेपाल विस्तार त्यो रूपमा जान्छ सर। एक दिन साथ तपाईँहरूको पनि चाहियो, समस्यामा परेको बालबालिकाको चाहिँ गार्जेनहरूको पनि साथ चाहियो। सम्पूर्ण हामी नेपालीदेखि लिएर लगायत लगायत राज्य सबैजनाको चाहिँ तपाईँको साथ पाइयो भने 20 जना के 20,000 बालबालिकाको काम गर्न सकिन्छ नि। त्यो जाँगर लिएर नयाँ जीवन नेपालको सुरुवात गरिएको हो। अब बिचमै गर्दा गर्दै मरिएछ भने फेरि जन्मेर आउने हो, नत्र भने काम सिद्ध गरेरै मर्ने हो।
जस्तै तपाईँले अहिले 20 जना बालबालिकालाई यहाँ पालन पोषण शिक्षा दीक्षा दिइरहँदाखेरि तपाईँको आफ्नै पर्सनल लाइफ पनि हुन्छ। पर्सनल लाइफमा तपाईँ आफै विवाहित हुनुहुन्छ, तपाईँको आफ्नै कोखबाट जन्मेको बालबच्चाहरू पनि छन् नै होला पक्कै पनि होइन? के छ त्यो?
होइन, विवाहित बाँकी नै छ।
हजुर
अब तपाईँको जिन्दगी समर्पण, तपाईँको जिन्दगी समर्पण गरेर नै म चाहिँ फिल्डमा निक्लिया हो क्या अहिले। तपाईँको धेरैवटा काम गरियो, तपाईँको चाहिँ धेरैवटा सोच गरियो, धेरैवटा तपाईँको विकासका कामहरू गरियो होला। तर पनि तपाईँको समयदेखि नै एउटा सामाजिक कार्य गर्दाखेरि यो तपाईँको मैले अलिकति सोच चाहिँ जब म काठमाडौँ आउँदाखेरि नै नयाँ जीवन नेपालको एउटा नाम चाहिँ सिर्जना गरे हो। अब यसमा त्यो बेलामा चाहिँ मैले सडक बालबालिकाको सोच बनाएर मैले त्यो काम गरेको थिएँ। तर पछि मैले यो बौद्धिक अपाङ्गताबाट सुरु गरेँ भने तपाईँको अब यो अनन्तकालसम्म जाने खालको एउटा रोडम्याप तयार भएको छ भनौँ न। मलाई अल्झन केही छैन सर।
हुन्छ सर, एकदमै तपाईँले जुन महान कार्य गरिरहनु भएको छ, बौद्धिक अपाङ्गता भएको बालबच्चालाई तपाईँले शिक्षा दीक्षा पालन पोषण गरिरहनु भएको छ, यो नै एउटा महान काम हो। बालबालिका पालेर बस्ने त यहाँ थुप्रै हुनुहुन्छ, तर बौद्धिक अपाङ्ग भएको बालबच्चा पाल्ने होइन अलिकति यो जटिल काम हो होइन। बौद्धिक सपाङ्ग भएका बालबच्चालाई हुर्काउन पाल्न त कति गाह्रो हुन्छ नि, झनै बौद्धिक अपाङ्ग भएको बच्चा कतिखेर कहाँ जान्छ, के खान्छ होइन, कसो गर्छ, कुनै ठेगान नभएको यस्ता बालबालिकाहरूलाई लिएर पाल्नु एकदम महान काम हो। आफ्नो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र छुट्नुभन्दा अगाडि केही भन्नुहुन्छ?
अब हामी तपाईँको एउटा कार्य गरिरहेछौँ। अब हामीले गरेको कार्यलाई अब तपाईँको राज्यको चौथो अङ्ग भन्छ मिडिया पनि, यहाँहरूले नै हामीले गरेको कार्यलाई र थप भोलि हामीलाई चाहिँ काम गर्नको लागि जोस जागर भर्नका लागि, भरण पोषण गर्नको लागि तपाईँले जुन खालको एउटा भूमिका खेल्नु भएको छ, यहाँसम्म आउनु भएको छ, मित्र हाङ मात्र नभएर सुरुवाती चरणको मेरो बच्चाकोदेखि लिएर मेरो विषयमा तपाईँले चाहिँ एउटा खुलस्त पारिदिनु भएको छ। यस्तै समस्याहरू, यस्तै अवस्थाहरूलाई तपाईँहरू समक्ष एउटा सूचनाको रूपमा प्रभाव गर्ने एउटा यो च्यानल पनि हो। तपाईँहरूले जति धेरैले हेरिदिनुहुन्छ, जति धेरैले सेयर गरिदिनुहुन्छ, जति धेरैले सब्सक्राइब गरिदिनुहुन्छ, त्यति नै भिडियो हेरिदिनु होला। कस्तो लाग्छ, हामीले गरेको कार्यलाई कस्तो लाग्छ, कमेन्ट गरिदिनु होला। हामीले गरेको कार्यमा कुनै फेरबदल गर्नुपर्ने छ भने हामी सच्याउन तयार छौँ, सूचना चाहिँ गरिदिनु होला। धन्यवाद।
हस्, thank you.